र एकदमै अनेस्टली पढाउने र चेला पनि त्यस्तै इमान्दार, सधैँ अब्बल हुने। एक दिन गुरुलाई लागेछ कि त्यो चेलाको दिमाग र मनमा के चलिरहेको छ भनेर गुरुलाई दाँच्न मन लाग्यो र चेला पढिरहेको ठाउँमा गएर गुरुले सोध्नु भएछ, बाबु यो संसारको सबैभन्दा शक्ति र बलवान मान्छे को हो भनेर त्यो चेलालाई गुरुले चाहिँ काँधमा हात राखेर सोध्नु भएछ, यो संसारको सबैभन्दा बलियो र ताकतवर मान्छे को हो भन्दाखेरि चेलाले भनेछ त्यो म हुँ सर भनेछ। होइन, उसले चाहिँ घमण्ड गरे जस्तो म हुँ सर भनेछ। कतै चेलाले गल्ती त गरिरहेको छैन भनेर गुरुले फेरि एकचोटि सोधेर मिस्टेक भने फेरि अर्कोचोटि सोधेछ, बाबु यो संसारको सबैभन्दा बलवान र शक्तिशाली व्यक्ति को भन्दा त्यो म हुँ नि सर, म हो शक्ति र बलवान। त्यस पछाडि गुरुलाई अलिकति के भएछ, दुःख लागेछ क्या, किनभने उसैले पढाएको विद्यार्थी हो नि त। त्यो कारणले गुरु निराश हुँदै ढोकातिर फर्किने क्रममा, बाहिर निस्किने क्रममा ढोका खोल्नै लागेको थियो, एकचोटि फेरि मेरो विद्यार्थीले किन यस्तो भनिरहेछ भनेर फेरि एकचोटि फर्केर उसले विद्यार्थीलाई सोधेछ कि बाबु यो फेरि एकचोटि भन त कि बाबु यो संसारको सबैभन्दा शक्तिशाली व्यक्ति को भन्दाखेरि तपाईँ हुनुहुन्छ मेरो गुरु, मेरो आदरणीय गुरु, तपाईँ हो सबैभन्दा शक्तिशाली व्यक्ति। अनि गुरु अलिकति अचम्म मान्नुभएछ कि अघि भर्खरै भन्दै थियो म शक्तिशाली हुँ भनेर, तर एकछिन पछाडि भन्दैछ गुरु तपाईँ शक्तिशाली हो, किन बाबु यस्तो भनेर सोध्नु भएछ। त्यसपछि चेलाले जवाब दिएछ, सर जुन बेला तपाईँले फर्स्टमा सोध्नु भएको थियो, दोस्रो पटक सोध्नु भएको थियो, त्यतिखेर तपाईँको हात मेरो काँधमा थियो, त्यसैले मलाई लाग्थ्यो यो संसारको सबैभन्दा शक्तिशाली व्यक्ति म हुँ। अहिले तपाईँको हात मेरो काँधमा छैन, त्यो कारणले तपाईँ शक्तिशाली व्यक्ति। धन्यवाद। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले लिनुहोस्। र अहिलेसम्म जति पनि साथीहरूले धेरै कुराहरू गरेर जानुभयो र मैले यो 9-10 वर्षदेखि साथीहरूलाई एकदमै ट्रेन गरिरहेको छु। अघि एउटा गधाको कहानी पनि हाम्रो लोकेन्द्र सरले बताएर गइसक्नुभयो कि एउटा गधालाई चाहिँ नि मन्दिर माथि राखिदिँदा सबैले पूजा गरे, मन्दिर नहुँदा कुटे। भनेपछि गुरुको सधैँ हामीले चाहिँ सम्मान गर्नुपर्छ। तपाईँहरू पनि कुनै न कुनै गुरुको माध्यमबाट यहाँ आउनुभएको छ, त्यत्तिकै अन्जानमा कसैले केही नभनिकन यहाँ त आउनु भएको छैन पक्कै पनि। भनेपछि हामी त्यो गधा जस्तो नबनौँ, हामी मानिस हौ, चेतनशील प्राणी हौ। चेतनशील प्राणी भएर तपाईँहरू जो जो यहाँबाट जुन जुन माध्यमबाट आउनुभएको छ त्यो तपाईँहरूको गुरु हो। उहाँहरूले डोर्याएको बाटोमा तपाईँहरू सधैँ हिँडिरहनु, त्यो मेरो अनुरोध छ। र मेरो परिचय कुल बहादुर श्रेष्ठ, विगत लामो समयदेखि साउदी अरब एकदम छिटो जान्छ है म, र डिएक्सनमा 10 वर्षदेखि म निरन्तर लागिरहेको छु। साउदी अरबमा मेरो अहिले 16 वर्ष रनिङ गरिरहेछ। मानिसहरूलाई लाग्दाखेरि सानो देख्छ उमेर होइन, मान्छे 16 वर्ष साउदी अरबमा भन्दा अलिकति अचम्म मान्नु होला। जब गरिबीले लखेटेपछि अरू जोसुकैले लखेटोस् मुस्किल भएन, तर जब मान्छेलाई गरिबीले लखेट्छ त्यसपछि हामी यसरी भाग्नुपर्छ। भाग्दा भाग्दै आज तपाईँहरू समक्ष मैले आफ्नो पहिचान बनाउने मौका पाएको छु डिएक्सनले। सो गुड मर्निङ डिएक्सन। एकैछिन हामी लाइभ भिडियो त भएको छैन नि, लाइभ भिडियो नगर्नु, मोबाइलमा रेकर्ड गर्नु र यो भिडियोलाई युनिभर्सिटीको रूपमा लिएका छौँ, लिनेछौँ र अगाडि बढ्नेछौँ, सफल बन्नेछौँ। मोबाइल साइलेन्ट छ या स्विच अफ छ तपाईँहरूको आफ्नै गर्नु, मेरो अनुरोध तपाईँहरूको साइलेन्ट गरिदिनु होला। म एकदमै छिटोभन्दा छिटो कार्यक्रमलाई सकाउने प्रयास गर्छु र जो जसले टिकट काट्नु भएको छैन अझै पनि टिकट काट्नु होला। हामीसँग यहाँ लगभग 20-25 वटा भाग्यशाली उपहारको लागि यहाँ सामान सजाएर राखेको छ। सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैजना भाग्यमानी बनेर जानुहुनेछ। आज तपाईँहरूको निधार चिल्लो चिल्लो देख्छु म। ओके, सो रेडी? यहाँ हेर्नुहोस्, अहिले म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु हाम्रो चाहिँ इन्देश्वर मोची सरलाई। उहाँले स्टार एजेन्ट भर्खरै प्राप्त गर्नुभएको छ, उहाँलाई एकदमै बधाई। त्यस्तै गरेर राजकुमार लिम्बू सर हुनुहुन्छ, उहाँलाई पनि एकदम बधाई दिन चाहन्छु। र हाम्रो अली हुसैन सर हुनुहुन्छ, सायद यहाँ हुनुहुन्न होला, उहाँलाई पनि एकदम धेरै धेरै बधाई। किनभने जब मान्छे सफल बन्छ उहाँहरूलाई हामीले एकचोटि सम्झिनै पर्छ। उहाँहरूको परिश्रम, उहाँहरूको मेहनत, लगनले गर्दाखेरि आज पहिलो पद प्राप्त गर्न सफल हुनुभएको छ। र त्यस्तै गरेर हामीसँग स्टार डायमन्ड पोस्त कुरुङ राई र इन्देश्वर मोची, राजकुमार स्टार एजेन्ट राजकुमार राई र सुदन शर्मा, भक्तबहादुर राई, हरिबहादुर दर्जी, भेषबहादुर दर्जी र विक्रम विक, रश्मि तामाङ, त्रिसना ओली र राजकुमार विक, उहाँ सबैलाई मेरो एकमुष्ट बधाई अनि शुभकामना। तपाईँहरूको सफलता अझै यस्तै गरेर यो चाहिँ पाइलाहरूले सफलता चुम्दै चुम्दै जाओस्, म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। डाटो डाक्टर लिम्सियोजी, यदि हातमा मोबाइल छैन भने उहाँलाई जोरदार सम्मान गरौँ तालीले। आज उहाँकै कारणले गर्दाखेरि आज हामी यो एउटा।
भएर एउटा छानामुनि बस्न सफल भएका छौँ। डाक्टर लिम सियोजिन, उहाँ हाम्रो अहिलेको जिउँदो भगवानको रूपमा हाम्रो फाउन्डर हुनुहुन्छ। उहाँको योगदान आज 200 देशको मान्छेमा पुगेको छ, 200 देशमा पुगेको छ, मिलियन मिलियन मान्छेहरू स्वस्थ निरोगी बनिसक्नु भएको छ। वान वर्ल्ड वान मार्केट हाम्रो कन्सेप्ट हो। यसलाई हामीले कसरी बुझ्न सक्नुहुन्छ? उहाँको एउटा vision, what is your dream in DXN? तपाईँको सपना के छ डिएक्सनमा? सबै कुरा पुरा गर्न सक्नुहुन्छ, राम्रो घर, राम्रो गाडी, ब्याङ्क ब्यालेन्स, राम्रो परिवार, सबै कुरा। तर your focus, concentrate, तपाईँको ध्यान सबै मन मस्तिष्क डिएक्सनको सिस्टममा हुनु पर्यो। Don't wait for the opportunity, create it. तपाईँ अवसरको प्रतीक्षा नगर्नुहोस्, तपाईँ आफै त्यो अवसरलाई खोज्ने प्रयास गर्नुहोस्। कतिपय मान्छेहरूलाई हामीले अवसरले खोज्दा पनि ढोका बन्द गरेर बसेका छन्। ढोका बन्द गर्नु भनेको मन र मस्तिष्कलाई बन्द गर्नु हो। अहिले तपाईँहरू यदि खोल्न सक्नुभयो दिमाग र मनको ढक्कन, हामी एक दिन सफल हुन सक्छौँ। So don't wait for the opportunity, अवसरलाई प्रतीक्षा नगर्नुहोस्, अवसर क्रिएट गर्नुहोस्, सिर्जना गर्नुहोस्, सृजनशील कामहरूमा लाग्नुहोस्। हामी यहाँ आएका छौँ साउदी अरबमा के को लागि? मेक your dream success. हाम्रो सपना पुरा गर्नको लागि, सपना पुरा गर्नको लागि आज हामी साउदी अरबको मरुभूमिमा छौँ। यो साउदी अरबमा बसेर तपाईँले के पाउनुभयो, के गुमाउनुभयो, त्यो तपाईँहरूलाई नि थाहा होला। मेरो 16 वर्षमा मैले धेरै कुराहरू गरेको छु। 5 वर्ष त मेरो त्यसै गयो र 5 वर्ष पछाडि जब मैले डिएक्सन पाएँ 2009मा, त्यसपछि मैले जीवनको अर्थ बुझेँ र त्यसपछि गरेर गरेर देखाएको छु। तपाईँहरू यदि 12 जिल्लाको निजगढ नगरपालिकामा गएर कुल बहादुर श्रेष्ठको घरमा पुग्नुभयो भने तपाईँले यो मेरो 16 वर्षको प्राप्ति त्यहाँ देख्न सक्नुहुन्छ। र यो सबै कहिले सुरु भयो त मेरो जीवनको कहानी? 2009बाट, 2004मा आएको, तर 9बाट मेरो जीवन सुरु भयो जब कि मैले डिएक्सन पाएँ। त्योभन्दा अगाडि जीवनको अर्थै थाहा थिएन। कुवाको भ्यागुताले संसार के देख्छ? यही नै मेरो संसार देख्छ, राइट? त्यहाँ आउँदा कुनै संसारै थिएन मेरो 2009 भन्दा अगाडि। तर मैले पछि गएर थाहा पाएँ what is the meaning of life, जीवनको अर्थ के रहेछ। मैले डिएक्सनमा आएर सिकेँ र तपाईँहरूलाई त्यही अनुभव बताउँदैछु। बिलिभ your self, तपाईँ विश्वास गर्नु आफूलाई सबैभन्दा पहिला। जसले संसारले जेसुकै भनोस्, तपाईँले आफूलाई विश्वास गर्न सिक्नुहोस्, विश्वास गर्न जान्नुहोस्। तपाईँभित्र विश्वास छैन, तपाईँको भाग्य अरूले लेख्न सक्दैन मित्रहरू। त कसैले भन्छ तपाईँलाई मिलिनियर बनाइदिन्छु, कसैले भन्ला तपाईँलाई diamond, star ruby, star agent, star diamond, crown ambassador बनाइदिन्छु भन्ला। Don't believe, विश्वास नगर्नुहोस्। बिलिभ your self, तपाईँ विश्वास गर्नुहोस् आफूलाई, अनि मात्रै हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। Make master key yourself. आज हामी यो रमाद होटलको दोस्रो तलामा छौँ। सायद यहाँ अहिले प्रोग्राम एकछिन पछाडि अर्को प्रोग्राम हुँदैछ। यो रमाद होटललाई एउटा ठुलो कम्पाउन्डले घेरेको छ, राइट? त्यही पछि कम्पाउन्डभन्दा भित्रपट्टि के छ? यो रमाद होटलको पर्खालहरू छन्, यसको भित्ताहरू छन्, त्योभन्दा अगाडि साना साना रुमहरू छन्, छ कि छैन? यो कोठालाई खोल्ने एउटा के छ? चाबी छ, साँचो। त्यो साँचो तपाईँहरू हो जीवनको, तपाईँहरू स्वयं हो। यदि तपाईँ यो साँचो तपाईँले सोच्नुहुन्छ कि I am the success of key, तपाईँ सफलताको चाबी म आफै हुँ स्वयं सोच्नुहुन्छ, you are be, तपाईँहरू हो। म त्यो ठोकुवा दिन सक्छु यदि तपाईँलाई लाग्छ I am the success of key, yes you are. तपाईँहरूले त्यो सोच्नुहोस्, कसैको विश्वास नगर्नुहोस्, आफ्नो विश्वास गर्नुहोस्। We need a freedom life. हामी स्वतन्त्र जीवन चाहन्छौँ आफ्नो हिसाबले। स्वतन्त्र के भनेको फाइनेन्सियल, मेन्टली, फिजिकली भनेको आर्थिक रूपमा, स्वस्थ रूपमा र सम्पन्नताको रूपमा सबैतिर स्वतन्त्र चाहन्छौँ। आर्थिक स्वतन्त्रता भनेको के हो भन्दाखेरि तपाईँले इच्छाएको सामानहरू बजारमा तुरन्त चुट्की बजाएर किन्न सक्नुहुन्छ। अहिले तपाईँ मार्केटमा जानुभयो, अहिले आइफोन आएको छ, आइफोन एक्स, त्यसको प्राइस कति छ? 4000 रियाल प्लस छ, राइट? यदि तपाईँसँग चाहिँ इनफ ब्यालेन्स छ यानि पैसा छ भनेदेखि तपाईँ मार्केटमा जानुभयो, तपाईँलाई आइफोन एक्स मन पर्यो, राइट? तपाईँले तुरुन्तै त्यो किन्न सक्नुहुन्छ। That is the financial freedom. Health freedom भनेको कुनै पनि इच्छाएको कुरा बजारमा गएर तपाईँले खान सक्नुहुन्छ। यानि सुगर पीडित मान्छेले बजारमा गएर लालमोहन र रसभरी खान सक्छ, जुलेबी खान सक्छ? सक्दैन। That is not health freedom. तपाईँ यदि स्वस्थ निरोगी हुनुहुन्छ भनेदेखि तपाईँले त्यो जुलेबी जे पनि खान सक्नुहुन्छ। That is the health freedom.
हामीलाई चाहिँ we need a freedom, सबै कुरामा, मेन्टली, फिजिकली, फाइनेन्सियली, सबै कुराहरू। यो हाम्रो जुन डिएक्सन बिजनेस छ, टुगेदर we achieve. हामी यदि समष्ट रूपमा मिलेर गऱ्यौँ भने यो सम्भव छ। फाइनेन्सियली, फिजिकली, मेन्टली फ्री हुन सक्छौँ हामी यदि टिम वर्क गऱ्यौँ भने। हामी टिम वर्क गरेनौँ भने हामी सफल हुन सक्दैनौँ। Grow every day, every day new क्रिएसनहरू तपाईँले गर्नुहोस्, नयाँ सिर्जनाहरूमा तपाईँ ध्यान लगाउनुहोस्, युट्युबमा जानुहोस्, किताब पढ्नुहोस्, पत्रिका पढ्नुहोस्, नयाँ नयाँ साथीहरू बढाउनुहोस्। Every day you should be create new things, you think new things. नयाँ कुराहरूको बारेमा तपाईँले जानकारी गर्नुहोस्। हिजो पनि आजै, त्यही पनि आजै, भोलि पनि त्यही, that is no change. हामीले त्यसमा कुनै पनि परिवर्तन ल्याउन सक्दैनौँ र हामी ग्रो गर्न सक्दैनौँ लाइफमा। ड्रिम, बिलिभ एन्ड एचिभ। जब तपाईँ सपना देख्नुहुन्छ, आफूले आफूलाई विश्वास गर्नुहुन्छ भने तपाईँको एचिभमेन्टहरू बिस्तारै बिस्तारै प्राप्त हुँदै जान्छ। जब तपाईँ सपना नै देख्नुहुन्न कि एउटा राम्रो सुन्दर घरको, एउटा राम्रो सुन्दर गाडीको, आजभन्दा केही वर्ष अगाडि सधैँ म पैदल हिँड्ने गर्थेँ। पैदल हिँड्दाखेरि मलाई लाग्थ्यो कि मेरो सपनाहरू छन् आफ्नो पर्सनल गाडीमा हिँड्ने, भिआइपी, एभ्रिथिङ। मैले अघि भने फाइनेन्सियल फ्रिडम भनेको कुनै पनि कुराहरू, इच्छाको कुराहरू किन्न सक्ने। मेरो इच्छा त थियो तर बाटोहरू थिएन, बाटो देखाउने व्यक्ति थिएन। जब मैले डिएक्सन पाएँ, यी सबै कुराहरू प्राप्त गर्दा गर्दै अहिले म जे चाहन्छु त्यही किन्न सक्छु। अहिले म मेरो प्राइभेट कारमा हिँड्छु। That is the financial freedom, right? Yes or no? So तपाईँहरू पनि रेडी हुनुहोस्। ड्रिम, बिलिभ एन्ड एचिभ। सपना देख्नुहोस्, विश्वास गर्नुहोस् अनि प्राप्त गर्नुहोस्। यी सबै कुराहरू हाम्रो जीवनमा पाउनेछ। यो बुद्धिमान सरले हुनुहुन्छ। त्यस्तै गरेर पावर अफ डिएक्सन, हामीले यो एउटा पत्थरको बिचबाट, रोडबाट यो उम्रिरहेको बिरुवालाई देख्न सक्नुहुन्छ। यदि तपाईँसँग सम्भावना छ, तपाईँसँग इच्छा छ, इच्छा शक्ति छ भने जहाँ कहीँ पनि तपाईँ सफल हुन सक्नुहुन्छ, किनकि तपाईँको सोच पोजिटिभ हुनु पर्यो, गर्न सक्ने हिम्मत राख्नु पर्यो। यसको लागि हामीले के के गर्नुपर्छ यहाँ हेर्नुहोस्। युट्युबहरू प्रयोग गर्ने, फेसबुक, हामीले एबिसी कुराहरू हेरिरहेको छौँ, जुन कुरा हाम्रो जीवनमा लाभदायक छैनन् त्यस्ता कुरामा अब टाइम वेस्ट नगर्ने। युट्युबमा जानुहोस् या फेसबुकमा जानु, WhatsApp, whatever you need in network, social network जे पनि युज गर्नुहुन्छ तपाईँ चाहिँ सफल जीवनको बारेमा कुरा गर्नुहोस्। अहिले भर्खरै हाम्रो किशोर सरले बताएर गइसक्नु भएछ। सो सक्सेसको मिनिङ के छ त तपाईँहरूलाई म अहिले भर्खरै बताउँछु कि सफल कसरी बन्न सकिन्छ। सी your goal, तपाईँले गोल सेटिङ गर्नुहोस् लाइफमा, एउटा डिजाइन गर्नु, पूर्व तयारी गर्नु, सी your goal. त्यस्तै गरेर अन्डरस्ट्यान्ड the opportunity, अवसरलाई बुझ्नुहोस्। तपाईँ बाटोमा यदि अवसर कुनै आइरहेको छ भने त्यसलाई बुझ्नुहोस्, त्यसलाई चाहिँ ग्र्याब गर्नुहोस्, त्यसलाई चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुहोस्, त्यसलाई सम्झाउनुहोस् कि यसले मलाई के दिँदैछ, के भन्दैछ, त्यसलाई बुझ्नुहोस्। त्यस्तै गरेर हाम्रो create a positive mental pictures, हामीले चाहिँ हरेक कुराहरूमा पोजिटिभ हुनु पर्यो। हरेक कुराहरू क्रिएसन गर्दाखेरि न्यू थिङ्सहरू हाम्रो माइन्डमा आउनु पर्यो र गर्नु पर्यो। र त्यसमा फ्रेन्ड सर्कलको एकदम मुख्य भूमिका हुन्छ। कस्तो किसिमको साथी तपाईँको वरपर बसिरहनु भएको छ त्यसमा पनि डिपेन्ड गर्छ। Clear your mind and self doubt, तपाईँको डाउटहरू माइन्डलाई क्लियर गर्नुहोस्। डाउटहरू छ भने क्लियर, एकदम अनुभवी साथीहरूसँग बसेर डाउट क्लियर गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। एम्बिसियस the challenge, हामी जहिले पनि कुनै पनि कामहरू गर्छौँ भनेदेखि पक्कै पनि चुनौती आउँछ। That is the challenge. त्यो चुनौतीलाई फेस गर्ने क्षमता राख्नुहोस्, त्यो च्यालेन्जलाई, चुनौतीलाई स्वीकार्नुहोस्। यो मेरो जीवनको एउटा खुड्किला हो। जब तपाईँ त्यो च्यालेन्जलाई स्वीकार्नुहुन्छ अनि तपाईँलाई सफलताको अर्थ थाहा हुन्छ। Set on track, stay on track. तपाईँले जोसुकै बिचबिचमा तपाईँ जीवन यापन गर्दै जाने क्रममा तपाईँलाई ब्रोकरहरू आउँछ क्या। ब्रोकरहरू भनेको चाहिँ भाँच्ने खालका मान्छेहरू, तपाईँलाई तोड्ने खालका, तपाईँलाई कमजोर बनाउने खालका मान्छेहरू बिचबिचमा आइरहन्छ। त्यो ब्रोकरहरूबाट बच्नुहोस्। तपाईँको टार्गेट, तपाईँको लक्ष्यलाई कमजोर बनाउनलाई उनीहरू दिनरात प्रयासहरू, मेहनत गरिरहेको हुन्छ। उनीहरूको चाहिँ एमलाई बुझ्नुहोस्। यदि तपाईँले त्यो ब्रोकरहरूबाट बच्न सक्नुभयो भने तपाईँले ट्र्याक चेन्ज गर्नु पर्यो, स्टे अन ट्र्याक। रेलगाडी के भन्छ, लिक छोडेर यताउता हिँड्यो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ नि। सेम थिङ, हामी पनि हाम्रो ट्र्याक बदल्नु भएन, स्टे अन ट्र्याक। त्यस्तै गरेर show the world you can do it. हामीले यो दुनियाँलाई देखाइदिनुहोस् तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको क्षमता के हो, यो दुनियाँलाई देखाइदिनुहोस् कि what you need, तपाईँले के चाह, what you need. अनि त्यस्तै गरेर हामीले see your goals, understand the opportunity, create a positive mental picture and clean your mind of self-doubt and embrace the challenge, stay on track and show the world you do it. That's called success. यहाँ देख्नुहुन्छ SUCCESS, success. सफलताको यी सूत्रहरूलाई फलो गर्नुभयो भने तपाईँहरू जीवनमा सफल बन्न सक्नुहुन्छ। Yes or no? Good morning. हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। हाम्रो डाक्टर लिम सियोलजिनसँगको मेरो यो पिक्चर 2009मा यहाँ पछाडि डेट देख्न सक्नुहुन्छ। डिएक्सनमा लागेको लगभग 7-8 दिन पछाडि हाम्रो जन्मदाता डिएक्सनको उहाँसँग मेरो भेट भएको थियो। उहाँकै मोटिभेसनले गर्दाखेरि म आज यो ठाउँसम्म तपाईँहरूसम्म उभिन सक्ने क्षमता यहाँ साउदीमा आउनुभएको थियो डिएक्सनको नयाँ ब्रान्चहरूको लागि ओपन गर्नको लागि। उहाँसँग हेर्नुहोस् त पहिला कस्तो थिएँ, अलिक कपालहरू पाल्थेँ क्या, लामो लामो कपाल मन पर्थ्यो, अलिकति स्टाइलिस टाइपको थियो। तर समयअनुसार बिस्तारै मान्छेको ह्याबिट्सहरू चेन्ज हुँदै जाँदो रहेछ क्या। त्यही भएर अहिले लामो कपाल हुने बित्तिकै कस्तो लाग्छ क्या, त्यतिखेर चाहिँ लामो कपाल पाल्न मन पर्थ्यो, हिरो बन्न मन लाग्थ्यो क्या। उहाँ मेरो गुरु हुनुहुन्छ, हाम्रो शहीद तङ्गल, हाम्रो डिएक्सन इन्कमबाट हुनुहुन्न शहीद तङ्गल, उहाँ मेरो गुरु हुनुहुन्छ। सधैँ म उहाँलाई याद गर्ने गर्छु, उहाँको मार्गदर्शन, उहाँको सजेसनहरू एकदमै राम्रो हुनुहुन्छ। उहाँको मेरो एउटा।